नागरिक तहबाट आफू आफूले सही व्यक्ति छान्न सक्यौँ भने सही व्यक्ति सरकारमा पुग्नुहुन्छ, सही व्यक्तिहरू संसदमा पुग्नुहुन्छ र सही नीति बन्छ, सही कानुन बन्छ, सुशासन अनि कायम हुन्छ। हामीले सुशासनकै एजेन्डाहरू लिएर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, नेताहरूलाई इमान्दार बनाउनको लागि, नेताहरूलाई जवाफदेही बनाउनको लागि नागरिकको पनि भूमिका हुन्छ। नागरिकले घर घरमा प्रश्न गर्न सक्नुपर्छ। आज म घर घरमा पुग्दै गर्दा आज ललितपुरवासीले प्रश्न गर्नुभएको छ, मलाई खुसी लागेको छ। उहाँहरूले प्रश्न गर्न सक्नु भएको छ, के गर्नुभयो त, अब के गर्नुहुन्छ, तपाईँलाई हामीले फेरि किन भोट दिने भन्ने प्रश्न उहाँहरूले गर्दै गर्दाखेरि म एकदम खुसी भएको छु। उहाँहरूले यतिको प्रश्न सबैलाई गरिदिने हो, देशैभरिबाट प्रश्न गरिदिने हो भने सचेत हुन्छन् नेताहरू। भोट माग्न जाँदै गर्दा आफूले राखेका एजेन्डामा मैले के काम गरेँ त भनेर उहाँहरूले जवाबसहित घर घरमा जान सक्ने आँट लिएर मात्रै निस्कनुहुन्छ। मसँग त्यो आँट छ। म यहाँहरूसँग सार्वजनिक स्थलमा उपस्थित भएको छु, घर घरमा आएको छु, घर दैलोमा पुगेको छु र यहाँहरूको प्रश्नमा म खडा भएको छु र त्यो उत्तरहरू पनि मैले जवाफहरू सँगसँगै लिएर हिँडेको छु। केही मेरो कार्यकालमा मैले काम गर्न सकेँ, केही अधुरा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै समय प्रतिपक्षमा बस्यो, 3 वर्षको कार्यकालमा धेरै समय प्रतिपक्षमा बस्यो, 2 पटक हामी सरकारमा गयौँ।
Line in.
तर सरकारमा जाँदै गर्दा पनि हामीले आफ्नो हिसाबले रासपाले राखेको एजेन्डा र जनताले रासपाले दिएको म्यान्डेट अनुसार हामीले काम गर्न सकेनौँ, किनभने हामी सङ्ख्यामा कम थियौँ। हाम्रो सभापतिलाई नै हेर्नुहोस् न, 7-8 महिना जेलमा राखियो। के भनेर राखियो? सहकारी ठग यही हो कि भनेर राखियो नि, होइन? तर 7-8 महिनासम्म उहाँलाई जेलमा थुन्दा पनि आज किन धापाखेलवासीले सहकारी पीडितको समस्याबाट मुक्ति पाउनु भएन त? आज मैले देखेको छु धापाखेलमा घर घरमा लगभग प्रत्येक घरमा सहकारी पीडितहरू हुनुहुन्छ। म यहीँ उभिएर धापाखेलमै उभिएर म भन्न चाहन्छु, रासपाको सभापतिलाई 7-8 महिनासम्म जेलमा थुनियो, तर सहकारी पीडितहरूले न्याय पाउनु भएन। अब रासपाले सरकार बनाउँछ, सरकारमा पुग्छ र सहकारी संस्थाका दोषीहरूलाई कारवाही गर्छ।
Line in.
गर्नै पर्छ, गर्नै पर्छ।
त्यो मात्र होइन, सहकारी सञ्चालकहरूका जसले ठगी गरेका छन्, समस्याग्रस्त सहकारी संस्थाहरूको सञ्चालकहरूको सम्पत्ति जफत गरेर हुन्छ कि रोक्का गरेर हुन्छ कि के गरेर हुन्छ, सहकारी पीडितहरूलाई न्याय दिलाउने बाटोमा हामी अगाडि बढ्छौँ।
Line in.
हामीले कोसिस त्यो बेला पनि गरेका हौँ, हामीले संसदमा यो आवाज उठाएका हौँ, कोसिस त्यो बेला पनि गरेका हौँ, तर हामीले किन गर्न सकेनौँ भन्दा हामी मुख्य समय धेरै समय प्रतिपक्षमा थियौँ, होइन? हाम्रो सभापतिलाई नै काम गर्न नदिने अवस्थामा पुर्याइएको थियो, यहाँहरूले देख्नु नै भएको छ। तर यसलाई हामी मुख्य एजेन्डा बनाएर देशैभरिको सहकारी संस्थाका जुन काम कारबाही छ नि, भ्रष्टाचार गरेका, खाएका, लुटेका संस्थाहरूलाई चाहिँ कसरी हामीले नियमनमा ल्याउने, कसरी राष्ट्रियकरण गर्ने हो कि के गर्ने हो त, यसको समाधान हामी खोज्छौँ र सहकारी पीडितहरूलाई न्याय दिलाउने बाटोमा हामी अगाडि बढ्छौँ।
Line in.
एउटा दोस्रो कुरा, जेनजी भाइ बहिनीहरूले जुन जेनजी आन्दोलन मार्फत राख्नु भएको म्यान्डेट छ नि, गुड गभर्नेन्स। गुड गभर्नेन्स तब मात्र सफल हुन्छ जब सुशासन तब मात्र सफल हुन्छ जब राज्यका तमाम निकायहरूमा चाहिँ इमान्दार व्यक्तिहरू पुग्छन्। आज के छ त, सोर्सको भरमा, फोर्सको भरमा नियुक्ति खाइरहेका छन्, होइन? मलाई दिनौँ जस्तो फोन आउँछ, अस्पतालमा बेड मिलाइदिनुहोस् भनेर, आइसियु बेड मिलाइदिनुहोस् भनेर, अपरेसन छिटो अगाडि सारिदिनुहोस् भनेर, होइन? यस्तो लाचार अवस्थामा नागरिकहरू छन् कि दुर्घटना हुँदाखेरि, परिवारमा कोही बिरामी हुँदाखेरि नेतालाई फोन गरेर बेड मिलाइदिनुहोस् भन्नुपर्ने अवस्था छ। यो अवस्था अन्त्याउनुपर्छ र स्वास्थ्य बिमालाई हामीले कसरी प्रभावकारी बनाउने, यो धराशायी बन्दै गइरहेको छ। यहाँहरूले थाहा पाउनुभयो होला, टिचिङ अस्पतालले स्वास्थ्य बिमा बन्द गरिसकेको छ, गङ्गालाल मुटु अस्पतालले बन्द गरिसकेको छ, पाटन अस्पताल र वीर अस्पतालले भुक्तानी भएन भने बन्द गर्छौँ भनेर चेतावनी दिइसक्नु भएको छ। देशैभरि स्वास्थ्य बिमा कार्यक्रम धराशायी बन्दै गइरहेको छ। यो सरकारले चलाउन नसक्नु किन त? हिजोको सरकारले गरेको बेइमानी हो नि त यो त, होइन? स्वास्थ्य बिमा कार्यक्रममा किन सबै औषधिहरू परिरहेको छैन? हामी सबै औषधि पर्ने गरिकन, सबै उपचार पर्ने गरिकन र तमाम सबै नागरिकहरू स्वास्थ्य बिमामा आबद्ध कसरी गराउने र कसरी उपचार अगाडि बढाउने भन्ने खाका हामीसँग छ। हामी त्यो काम गर्न चाहन्छौँ। यस्ता थुप्रै कामहरू छन्। युवा रोजगारीको विषय छ। घर घरमा आज युवाहरू, देशमा हुनुभएको युवाहरू बेरोजगार हुनुहुन्छ र युवाहरू नै कम हुनुहुन्छ, होइन? देश छोडेर जानुपर्ने अवस्थामा हुनुहुन्छ, विदेश पलायन हुनुभएको छ र केही सीमित युवाहरू जो देशमा हुनुहुन्छ उहाँहरू पनि रोजगारीको खोजीमा हुनुहुन्छ, भौतारिराख्नु भएको छ। त्यो अवस्थाको अन्त्य गर्नको लागि हामी हामीसँग खाका छ, हामी गर्छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एकपटक रासपाले 5 वर्ष निर्धक्क भएर सरकार चलाउन पाऊ, हामी गठबन्धन गर्न नपरोस्। हामीले कसैसँग गठबन्धन गर्नुपर्ने, कसैसँग गठबन्धन गर्नुपर्ने अवस्था आउने बित्तिकै उसको टर्म्स एन्ड कन्डिसन हुन्छ। गठबन्धन गर्दै गर्दा यो गर्न पाउने, यो नगर्न पाउने, उनीहरूको सम्झौताको र उनीहरूको भरमा, उनीहरूको भनौँ न अनुसारले चाहिँ चल्नुपर्ने हुन्छ। त्यो सम्झौता हामी गर्न चाहँदैनौँ। नागरिकको कुनै पनि मुद्दामा रासपाले कुनै पनि अर्को दलसँग सम्झौता गर्नु नपरोस्। त्यसको लागि देशैभरिबाट यहाँहरूको आफन्तलाई पनि फोन गरेर भनिदिनु होला। यहाँहरू जो जो काठमाडौँ उपत्यकामा जिल्लाभन्दा बाहिरकोहरू आउनु भएको छ, पढ्नको लागि आउनु भएको छ, रोजगारीको लागि आउनु भएको छ, उहाँहरू सबै आफआफ्नो गाउँ गएर, आफआफ्नो निर्वाचन क्षेत्रमा गएर बिन्ती भोट हालिदिनु होला। आज विदेशबाट पनि थुप्रै नेपाली जनताहरू भोट हाल्नको लागि भनेर आउँदै हुनुहुन्छ भने तपाईँहरू काठमाडौँ उपत्यका हुनुहुन्छ भने एक दिन बिदा लिएर भए पनि आफ्नो गाउँमा गएर भोट हालिदिनु होला। एकपटक रासपाले बहुमतको सरकार चलाउन पाओस्, हामी देखाउँछौँ 5 वर्षमा जनताको सरकार कस्तो हुन्छ भनेर। र जागृत महिला समूहलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँहरूले जुन हिसाबले घन्टीलाई स्वागत गर्नुभएको छ, देशै घन्टीमय हुँदैछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, महिलाहरू अगाडि।